नमस्कार साथीहरू, स्वागत छ तपाईहरुको आफ्नो च्यानल सजिलो गणित युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी सिक्नेछौँ गुणन गर्ने तरिका, त्यो पनि 1 अङ्कले, 2 अङ्कले, 3 अङ्कले र 4 अङ्कले। यो चारवटै प्रश्नहरूबाट तपाईहरुको गुणन गर्ने कन्सेप्ट राम्रोसँग आइहाल्छ र तपाईहरुले पनि राम्रोसँग गुणन गर्न सिकिहाल्नुहुन्छ। त्यसैले यो भिडियो लास्टसम्म हेर्नुहोला। सबभन्दा पहिला हामी प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। ल, यो गुणन गर्नको लागि यो जुन 3 दिएको छ, यो 3ले हामी पालै पालो सबैमा गुणन गर्छौँ। 3ले 4मा, 3ले 2मा, 3ले 3मा र 3ले 5मा पालै पालो सबैमा हामी गुणन गर्छौँ। ल, सबभन्दा पहिला हामी 3ले 4मा गुणन गर्छौँ। 3ले 4मा गुणन गर्दा कति हुन्छ? 3 एकाइ 3, 3 दुना 6, 3 तिया 9, 3 चौका 12। 3ले 4मा गुणन गर्दा 12 हुन्छ। यहाँ लेख्ने 12 को 2, अनि हातमा कति आउँछ? 1 आउँछ, किनभने यहाँ 12 1 र 2 लेखाउँछ, त्यही भएर यहाँ 12 को 2 लेख्ने अनि हातमा कति लेख्ने? 1। ल, अब फेरि 3ले 2मा गुणन गर्ने। 3 एकाइ 3, 3 दुना 6, 6 अनि यो 1 हातमा जुन हाम्रो लिएको छ त्यो जोड दिने। 6मा 1 जोड्दा कति हुन्छ? 7, यहाँ 7 लेखिदिने। ल, अब यो 3ले फेरि 3मा गुणन गर्ने। 3 एकाइ 3, 3 दुना 6, 3 तिया 9। 3ले 3मा गुणन गर्दा कति हुन्छ? 9 हुन्छ, यहाँ 9 लेखिदिने। ल, अब फेरि 3ले 5मा गुणन गर्ने। 3 एकाइ 3, 3 दुना 6, 3 तिया 9, 3 चौका 12, 3 पच्चे 15। 3ले 5मा गुणन गर्दा कति हुन्छ? 15 हुन्छ। यहाँ 15 को 15 लेखिदिने, लास्टमा पुरै लेखिदिने। ल, यो हाम्रो एक अङ्कको गुणा सक्यो, यही हाम्रो एन्सर भयो। ल, एक अङ्कको गुणनमा के गर्ने? यो 3ले सबैमा गुणन गरिदिने अनि यो हाम्रो एन्सर आउँछ। ल, अब त्यस्तै हामी प्रश्न नम्बर 2मा जान्छौँ। प्रश्न नम्बर 2मा 2 अङ्कको गुणन दिएको छ। अब हामी 2 अङ्कको गुणन गर्न सिक्छौँ। ल, यसमा पनि हामी पहिलो नम्बर जस्तै गर्ने। पहिला यो 2 दिएको छ, यो 2ले पहिला सबैमा गुणन गर्ने, त्यसपछि फेरि 4ले फेरि सबैमा गुणन गर्ने। पहिला हामी 2ले गुणन गर्छौँ सबैमा। ल, 2ले 5मा गुणन गर्छौँ। 2 पञ्चा 10, 2ले 5मा गुणन गर्दा कति हुन्छ? 10 हुन्छ। 10 कसरी लेख्ने? 1 र 0, त्यही भएर यो 10 को हामी यहाँ 0 लेख्ने अनि हातमा 1 लेख्ने। ल, अब 2ले 0मा गुणन गर्ने। 2ले 0मा गुणन गर्दा कति हुन्छ? 0 हुन्छ, किनभने कुनै पनि अङ्कले 0मा गुणन गर्दा कति हुन्छ? 0 नै हुन्छ। त्यही भएर यो 1 हाम्रो हातमा छ, यहाँ 0मा 1 जोड्ने कति हुन्छ? 1 हुन्छ, यहाँ 1 लेखिदिने। ल, अब फेरि 2ले 6मा गुणन गर्ने। 2ले 6मा गुणन गर्दा कति हुन्छ? 2 छक 12, 12 को कति लेख्ने? 2। 12 यस्तो हुन्छ नि, त्यही भएर 12 को 2 लेख्ने अनि हातमा हाम्रो 1 आउँछ। ल, अब फेरि 2ले 3मा गुणन गर्ने। 2 एकाइ 2, 2 दुना 4, 2 तिया 6, अनि 1 हाम्रो हातमा दिएको छ। 6मा 1 के गर्ने? 1 जोड दिने। 6 अनि 1 कति हुन्छ? 7। ल, यहाँ 7 लेखिदिने। ल, अब हाम्रो एक अङ्कको गुणन सकियो। अब हामी 2 अङ्कको गर्छौँ। अब हामी 4ले गुणन गर्छौँ फेरि सबैमा। अब यहाँ एक अङ्कको गुणन सकिसकेछ, त्यही भएर यो एक अङ्कको यहाँ काटिदिने। अब हाम्रो दोस्रो अङ्क यहाँबाट सुरु हुन्छ। ल, अब हामी 4ले 5मा गुणन गर्छौँ। 4 एकाइ 4, 4 दुना 8, 4 तिया 12, 4 चौका 16, 4 पञ्चे 20। 4ले 5मा गुणन गर्दा कति हुन्छ? 20 हुन्छ। 20 कसरी लेख्ने? 2 0, त्यही भएर 20 को यहाँ 0 लेख्ने अनि हातमा कति हुन्छ? 2 हुन्छ। ल, अब 4ले 0मा गुणन गर्ने। अब कुनै पनि अङ्कले 0मा गुणन गर्दा कति हुन्छ? 0 हुन्छ। र 0 अनि यो हातमा 2 छ, 0मा 2 जोड्दा कति हुन्छ? 2 हुन्छ, त्यही भएर यहाँ 2 लेख्ने। ल, अब 4ले 6मा गुणन गर्ने। 4 एकाइ 4, 4 दुना 8, 4 तिया 12, 4 चौका 16, 4 पञ्चे 20, 4 छक्का 24। 4ले 6मा गुणन गर्दा कति हुन्छ? 24 हुन्छ। ल, 24 यहाँ हातमा दिएको छैन, त्यही भएर 24 को 2 4 हुन्छ 24, त्यही भएर 24 को यहाँ 4 लेख्ने अनि हातमा कति हुन्छ? 2, यहाँ 2 हातमा लेख्ने। ल, अब फेरि 4ले 3मा गुणन गर्ने, पालै पालै सबैमा गर्ने, त्यही भएर 4ले 3मा गुणन गर्ने, 4 एकाइ 4, 4 दुना 8, 4 तिया 12, अनि हातमा कति दिएको छ? 2 दिएको छ। 12 2 कति हुन्छ? 14, यहाँ 14 लेख्ने। ल साथीहरू, यो हाम्रो 2 अङ्कको गुणन सक्यो, त्यही भएर यो लाइनिङ गरिदिने यहाँ। ल अब यहाँ के गर्ने, 1 अङ्कको त यहीँ एन्सर भइहाल्यो, तर 2 अङ्कमा अब के हुन्छ, अब दुईटा अङ्क दिएको छ भने अब जोड्ने, अब माथिको अनि तलको दुईटैले के गर्ने, जोडिदिने। ल यो 0 को 0 लेखिदिने यहाँ, अनि 1 र 0 जोड्दा कति हुन्छ? 1 नै हुन्छ, त्यही भएर यहाँ 1 लेखिदिने। 2 र 2 4, 7मा 4 जोड्दा कति हुन्छ? 7 4 11, 11को कति हुन्छ? 1, 11 यस्तो हुन्छ नि 1 1, त्यही भएर 11को 1 लेख्ने, अनि हातमा कति हुन्छ? 1 आउँछ। ल त्यो 1 हामी यो 4मा जोडिदिन्छौँ, 4 अनि 1 कति हुन्छ? 5, अनि यो 1को 1 हुन्छ। ल साथीहरू, यही हाम्रो एन्सर भइहाल्यो। ल यहाँ 2 अङ्कको गुणन गर, यो 1 अङ्कमा त यहीँ एन्सर भइहाल्छ, तर यो 2 अङ्क, 3 अङ्क र 4 अङ्कमा हामी के गर्नुपर्छ, सबै अङ्कको गुणन गर्ने, त्यसपछि लास्टमा दुईटैले के गर्ने, जोड दिने, त्यसपछि हाम्रो एन्सर निस्किन्छ। ल साथीहरू, अब हामी जान्छौँ प्रश्न नम्बर 3 तिर। अब हामी 3 अङ्कको र 4 अङ्कको गुणन गर्न सिक्छौँ। ल साथीहरू, अब हामी चाहिँ प्रश्न नम्बर 3 को हल गर्छौँ। प्रश्न नम्बर 3 मा दिएको छ 3 अङ्कको गुणन। ल यसमा पनि हामी प्रश्न नम्बर 1 र 2 जस्तै गर्छौँ। सबभन्दा पहिला हामी 2ले सबैमा गुणन गर्ने, त्यसपछि 4ले सबैमा गुणन गर्ने, त्यसपछि 3ले सबैमा गुणन गर्ने, पालै पालै तिनैको हामी गुणन गर्छौँ। त्यसपछि लास्टमा हामी के गर्छौँ, जोडिदिन्छौँ। ल अब हामी यसलाई पनि सुरु गरौँ। सबभन्दा पहिला हामी 2ले गुणन गर्छौँ सबैमा। 2मा 6ले गुणन गर्दा कति हुन्छ? 2 छक्का 12, 12को 12 यहाँ 1 2 हुन्छ, त्यही भएर 12को के लेख्ने यहाँ 2। ल हातमा कति आउँछ? 1। ल 2 पञ्चे 10, अनि 1 हातमा दिएको छ, त्यही भएर 10 अनि 1 कति हुन्छ? 11, 11को 1 अनि 11 कसरी लेख्ने? 1 1, त्यही भएर 11को 1 हातमा के लेख्ने? फेरि 1 लेख्ने। अब 2ले फेरि 1मा गुणन गर्ने, 2 एकाइ 2 अनि हातमा कति छ? 1, 2 1 कति हुन्छ? 3। ल अब 2ले 4मा गुणन गर्ने, 2 चौका 8, 8 अनि हातमा कति, हातमा दिएको छैन यसमा, त्यही भएर 8को 8 लेखिदिने यहाँ। ल अब त्यस्तै हामी 4ले फेरि सबैमा गुणन गर्छौँ। र 4मा 6ले गुणन गर्दा कति हुन्छ? 4 छक्का 24, 4ले 6मा गुणन गर्दा कति हुन्छ? 24 हुन्छ। 4ले 6मा गुणन गर्दा कति हुन्छ? 24 हुन्छ। त्यही भएर 24को यहाँ 4 लेख्ने। ल अब यहाँ एक अङ्कले सकिहाल्यो, त्यही भएर यो अङ्क छोडिदिने। दोस्रो अङ्कले अब हामी सुरु गरिरहेछौँ, त्यही भएर यहाँ 2 दोस्रो अङ्कले सुरु गर्ने। ल 4ले 6मा गुणन गर्दा कति हुन्छ? 24 हुन्छ। 24को यहाँ 4 लेख्ने अनि हातमा कति हुन्छ? 2 आइहाल्छ। ल अब 4ले 5मा गुणन गर्ने, 4 पञ्चे 20 अनि हातमा कति छ? 2, 20 अनि 2 जोड्दा कति हुन्छ? 22, 22को 2 अनि हातमा कति आउँछ? 2, 22 कसरी लेख्ने? 2 2, त्यही भएर 22को 2 अनि हातमा कति हुन्छ? 2। ल अब 4ले 1मा गुणन गर्ने, 4 एकाइ 4 अनि हातमा कति छ हाम्रो? 2, 4 र 2 कति हुन्छ? 6। ल यहाँ 6 लेखिदिने। अब 4ले 4मा गुणन गर्ने, 4 चौका 16, 16। अब हातमा त यहाँ छैन, त्यही भएर यहाँ 16 लेखिदिने। ल अब हाम्रो दोस्रो अङ्क पनि सकियो। ल अब हामी तेस्रो अङ्कले गुणन गर्छौँ। 3ले अब फेरि 6मा गुणन गर्छौँ, 5मा, 1मा र 4मा। अब 3ले सबैमा गुणन गर्ने। ल 3ले 6मा गुणन गर्दा कति हुन्छ? ल 3ले 6मा ल अब 3ले 6मा गुणन गर्ने, 3 छक 18, 18को के लेख्ने? अब 2 अङ्कले सक्यो, त्यही भएर अब दोस्रो अङ्क पनि छोड्ने, अब तेस्रो अङ्कबाट सुरु गर्ने। 3 छक 18, 18को के हुन्छ? 8, हातमा कति हुन्छ? 1, किनभने 18 1 8ले हुन्छ, त्यही भएर 18को 8 अनि हातमा कति हुन्छ? 1 हुन्छ। ल अब 3ले फेरि 5मा गुणन गर्ने, 3 पच्चे 15, अनि 1 हातमा छ, त्यही भएर 15 अनि 1 कति हुन्छ 16, 16को यहाँ 6 लेख्ने अनि हातमा कति आउँछ 1 आउँछ। ल फेरि के गर्ने अब 3ले 1मा गुणन गर्ने, 3 एकाइ 3 अनि हातमा कति छ 1, 3 1 कति हुन्छ 4, यहाँ 4 लेखिदिने। ल अब 3ले 4मा गुणन गर्ने, 3 चौका 12 अनि हातमा यसमा छैन, त्यही भएर यहाँ 12को 12 लेखिदिने। ल अब तिनै अङ्कले हामी गुणन गरिसकेँ, त्यही भएर अब हामी यहाँ लाइनिङ गरिदिन्छौँ र सबैलाई के गरिदिन्छौँ हामी जोडिदिन्छौँ। ल 2को यहाँ 2 हुन्छ, 2को तल केही छैन भने 2, 4 अनि 1 कति हुन्छ 5, यहाँ 5 लेखिदिने। अब 3 र 2 5, 5 अनि 8 कति हुन्छ 8 5 13, 13को 3 अनि हातमा कति आउँछ 1, 1 यसमा जोडिदिने। 8 अनि 1 कति हुन्छ 9, 9 अनि 6 कति हुन्छ 15, 15 अनि 6 कति हुन्छ 21, 21को कति हुन्छ 1 अनि हातमा कति आउँछ 2। ल 21को 1 हातमा 2, फेरि 2 के गर्ने अब यसमा जोडिदिने, 6 र 2 8, 4 12, 12को फेरि के लेख्ने यहाँ 2, हातमा 1 1 1 1 कति हुन्छ 2 अनि 2 4, यहाँ 4 लेखिदिने अनि यो 1को 1 यहाँ लेखिदिने। ल यही हाम्रो एन्सर भयो। ल साथीहरू अब हामी 3 अङ्कको गुणन पनि सकायौँ। ल साथीहरू यदि तपाईहरुले केही कन्फ्युजन छ भने तपाईहरु कमेन्ट गरेर अवश्य बताउनुहोला। गुणन गर्नमा हामी जहिले पनि मिस्टेक हामी यहाँ गर्छौँ। अब यहाँ एक अङ्क जसरी सक्यो भने हाम्रो दोस्रो अङ्कको गुणन गर्दा यहाँ एक अङ्क छोडेर यहाँबाट फेरि सुरु गर्नुपर्छ। त्यस्तै दुई अङ्क सकाएपछि तेस्रो अङ्क गर्नलाई यहाँ दुई अङ्क छोडेर तेस्रो अङ्कबाट फेरि सुरु गर्नुपर्छ। यो सबैको लाइन बाई लाइन बराबर लेख्नुपर्छ। अब यताउति लेख्यो भने फेरि हाम्रो लास्टमा के हुन्छ, जोड्दाखेरि सबै मिस्टेक हुन्छ। हो यहीँ हामी गल्ती गरिदिन्छौँ, त्यही भएर यो बुझ्नुपर्छ हामीलाई। ल यो पनि हाम्रो सक्यो। अब हामी त्यस्तै अब प्रश्न नम्बर 4 को 4 अङ्कको गुणन गर्न सिक्छौँ। ल साथीहरू अब चाहिँ हामी प्रश्न नम्बर 4 4 अङ्कको गुणन गर्न सिक्छौँ। ल यसलाई पनि हामी सुरु गरौँ। ल यसलाई पनि हामी प्रश्न नम्बर 1, 2 र 3 जस्तै गर्छौँ। यसमा पनि हामी पालै पालो सबैको गर्छौँ। पहिला एक अङ्कले सबैमा, एकले सबैमा गुणन गर्ने, त्यसपछि 0ले सबैमा गुणन गर्ने, त्यसपछि 3ले सबैमा गुणन गर्ने, त्यसपछि 5ले सबैमा गुणन गर्छौँ। र सबभन्दा पहिला हामी 1ले सबैमा गुणन गर्छौँ। ल 1ले 8मा गुणन गर्दा कति हुन्छ 8, 1ले 4मा गुणन गर्दा कति हुन्छ 4, 1ले 5मा गुणन गर्दा कति हुन्छ 5, ल 1ले 7मा गुणन गर्दा 7। अब 1ले हामी जतिमा पनि गुणन गर्दा त्यतिकै नै हुन्छ, त्यही भएर अब सेम सेम यहाँ आइहाल्यो। ल अब हामी 0ले सबैमा गुणन गर्छौँ। ल अब हामीले यहाँ एउटा कुरा ध्यान दिनुपर्ने, 0ले जुन अङ्कमा पनि हामी गुणन गर्छौँ भने त्यो के हुन्छ 0 नै हुन्छ। त्यही भएर यहाँ 0ले 8मा गुणन गर्दा कति हुन्छ 0 हुन्छ। ल यहाँ एक अङ्कको सक्यो, त्यही भएर हामी एक अङ्क छोडेर दोस्रो अङ्कबाट सुरु गरेछौँ। ल 0ले 8मा गुणन गर्दा 0 हुन्छ। ल 0ले 4मा गुणन गर्दा 0 नै हुन्छ। त्यही भएर अब फेरि 0ले 5मा गुणन गर्दा 0, फेरि 0ले 7मा गुणन गर्दा 0, 0ले जति अङ्कमा पनि गुणन गर्दा 0 नै हुन्छ। ल अब हाम्रो दोस्रो अङ्क पनि सक्यो। अब हामी जान्छौँ तेस्रो अङ्कमा। ल तेस्रो अङ्कमा जानको लागि अब एक अङ्क दुई अङ्क, दुई अङ्क छोडेर अब तेस्रो अङ्क छ, अब त्यही भएर तेस्रो अङ्कबाट हामी सुरु गर्छौँ, यहाँबाट हामी सुरु गर्छौँ। ल तेस्रो अङ्कमा के दिएको छ 3 दिएको छ, त्यही भएर अब 3ले सबैमा गुणन गर्ने। ल 3ले 8मा गुणन गर्दा कति हुन्छ, 3को पहाडा 8 चोटि पर्नुपर्छ। 3को पहाडा 8 चोटि पर्दा कति हुन्छ 3 8 24, 24 हुन्छ, 24 हुन्छ। त्यही भएर 24को यहाँ 4 लेख्ने अनि हातमा कति छ 2। ल अब फेरि 3ले 4मा गुणन गर्ने, 3 चौका 12 अनि 2 जोडिदिने, 12 2 कति हुन्छ 14, 14को 4 अनि हातमा कति आउँछ 1। ल त्यस्तै अब 3ले 5मा गुणन गर्ने, 3 पच्चै 15 अनि हातमा कति छ 1, 15 1 कति हुन्छ 16, 16को 6 हातमा 1। ल त्यस्तै अब 3ले 7मा गुणन गर्ने, 3 7 21, 21 अनि 1 कति अनि हातमा कति दिएको छ 1, 21 अनि 1 कति हुन्छ 22, त्यही भएर यहाँ लेख्ने 22।
ल अब हाम्रो तेस्रो अङ्क पनि सक्यो, त्यसैले अब हामी जान्छौँ चौथो अङ्कमा। चौथो अङ्कमा कति दिएको छ? 5। अब 5ले फेरि सबैमा गुणन गर्छौँ। ल अब 5 अठे 40, 5ले 8मा गुणन गर्दा कति हुन्छ? 40। 40 कसरी लेख्ने? 4 0, त्यही भएर 40को यहाँ 0 लेख्ने अनि हातमा कति आउँछ? 4। ल अब हाम्रो यो 3 अङ्क सकेर त्यही भएर 1 2 3 अङ्क छोडेर चौथो अङ्कमा हामी के गर्छौँ? अब चौथो अङ्कबाट के गर्छौँ? हामी सुरु गर्छौँ, त्यही भएर यहाँबाट हामी सुरु गरेछौँ। ल अब 5 चौका 20 अनि 4 कति हुन्छ? 20 र 4 24, 24को 4 हातमा 2 आउँछ। ल 5मा 5ले गुणन गर्दा कति हुन्छ? 5ले 5मा गुणन गर्दा कति हुन्छ? 25। 25 अनि 2 कति हुन्छ? 27। 27को 7 अनि हातमा कति आउँछ? 2। ल अब 5ले 7मा गुणन गर्ने, 7 पचे 35, 35 अनि 2 कति हुन्छ? 37, 37को 7 हातमा 3, यहीँ 37 लेखिदिने। ल अब चारैवटा अङ्क सक्यो, त्यही भएर हामी लाइनिङ गरिदिन्छौँ। ल सबैलाई के गर्छौँ? जोडिदिन्छौँ। ल अब सबैलाई जोड्नको लागि सबभन्दा पहिला यो 8, 8को तल केही छैन भने यहाँ 8 लेख्ने, 4मा 0 जोड्दा कति हुन्छ? 4 नै हुन्छ, यहाँ 4 लेख्ने, 5 0 4 जोड्दा कति हुन्छ? 5 र 4 9, यहाँ 9 लेख्ने। ल अब यहाँ 7 र 4, 7 4 11 अनि 0 0 त केही हुँदैन, त्यही भएर 7 4 11को 1 हातमा 1 अनि यो हातको 1 यसमा जोडिदिने, 6 1 7, 7 4 11को 1 अनि फेरि हातमा 1 आउँछ भने यसमा जोडिदिने, 2 अनि 1 कति हुन्छ? 3, 3 अनि 7 10, 10को 0 अनि हातमा 1 आउँछ, 1 यसमा जोडिदिने, 2 अनि 1 कति? 3, 3 अनि 7 फेरि 10 आउँछ, त्यही भएर 10को 0 अनि हातमा 1, यो 3मा 1 जोड्दा कति हुन्छ? 4, यो 4 भइहाल्यो। ल साथीहरू यही हाम्रो एन्सर भइहाल्यो। ल 4 अङ्क पनि गुणन गर्न हामी राम्रोसँग सिकिहाल्यौँ। यहाँ जति अङ्कको गुणन दिँदाखेरि हामीले यसमा कन्फ्युज हुनु पर्दैन। यहाँ क्रमशः एक अङ्कको गर्ने, त्यसपछि फेरि दोस्रो अङ्कले गर्ने, फेरि तेस्रो अङ्क गर्ने, चौथो गर्ने, यदि 5 अङ्कले दिएको छ भने 5 अङ्क गर्ने, यस्तै हामी क्रमशः गर्दै जान्छौँ अनि लास्टमा के गरिदिन्छौँ हामी जोडिदिन्छौँ। ल यदि यस्तै गयो भने हामी एउटा पनि मिस्टेक गर्न सक्दैनौँ। ल साथीहरू, आशा छ मलाई तपाईहरूले गुणन गर्न एकदमै राम्रोसँग बुझिसक्नुभयो होला। आजको भिडियो चाहिँ हाम्रो यतिकै थियो। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। यदि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस्त, धन्यवाद।